दर्शकबिन, यसै गरी हामीसँग हुनुहुन्छ सञ्चालक
विज्ञान लिम्बू।
यो बोतल हाउसको परिकल्पना कसरी गर्नुभयो र यसको उद्देश्य के हो?
अलिकति हुन्छ। बोतल हाउस, मेरो दाइ विदेशमा हुनुहुन्थ्यो आजभन्दा 3 वर्ष अगाडि। अनि दाइ विदेशबाट फर्के पछाडि अब नेपालमै के गरौँ भन्ने एउटा उद्देश्य राख्नुभयो। अनि यसै क्रममा अलिकति एउटा युनिक कन्सेप्टमा काम गरौँ भन्ने भयो। अनि त्यस पछाडि हामीले केही समय झन्डै 2 वर्ष विभिन्न खालका रिसर्चहरूमा खर्च्यौँ र सबैभन्दा युनिक अनि सबैभन्दा मोस्ट चार्मिङ चाहिँ बोतलको डिजाइन जुन ग्लोबल सिनारीमा आइराखेको तर नेपालमा नभएको कारणले गर्दाखेरि हामीले बोतलको स्ट्रक्चर, बोतलको हाउस बनाउने निर्णय गऱ्यौँ। अनि यो फेसिलिटी बनाउनुको मुख्य उद्देश्य चाहिँ एज अ रेस्टुरेन्टको रूपमा यसलाई हामीले डेभलप गरिरहेछौँ।
यसले समग्र नगरलाई के फाइदा दिन्छ?
बोतल हाउसबाट पहिलो कुरा त एउटा जुन उत्कृष्ट अनि एउटा पृथक खालको एउटा रेस्टुरेन्ट, फ्यामिली मैत्री एउटा बन्ने भयो, त्यो एउटा भयो। दोस्रो पाटो भनेको यहाँनिर जति पनि काम गर्नुहुने पछि स्टाफहरू हुनुहुनेछ, दमक आसपास यहीँ अध्ययन गरिरहनुभएका विद्यार्थी साथीहरूलाई हामी युज गर्नेछौँ। दोस्रो एउटा रोजगारीको सिर्जना जुन भयो। र तेस्रोमा चाहिँ हाम्रो वरिपरि खेर गइरहेका जति पनि यी हानिकारक अनि नसर्ने बोतलका जुन बिर्कोहरू अथवा जुन बोतलहरू छ, यिनीहरूलाई एउटा क्रिएटिभ वेमा युटिलाइज हुनेछ।
यो जस्तो कि हामीले बोतल साथै तपाईँले सिमेन्टी पनि युज गरिरहनु भएको छ, रड पनि लगाइरहनु भएको छ, यो कसरी निर्माण गर्नुभयो?
सो यसलाई चाहिँ हुन्छ, यसलाई हजुरहरूले देख्न सक्नुहुन्छ।
यो यसले पछि हानि गर्दैन?
हानि भन्ने त हुँदैन होइन सर, किनभने यो बोतललाई हामीले ग्राइन्ड गरेर अनि यसलाई सफा गरेर डक्टेप गरेर एउटा इँटाको हामीले सेप दिएका छौँ। यो लङ लास्टिङ हुने भएको कारणले गर्दाखेरि यसले हानि गर्ने भन्ने त्यो चाहिँ हुन्न सर।
यो भूकम्प प्रतिरोधक छ कि छैन?
अभियसली छ, जस्तो कि यहाँ तपाईँले देख्नुहुन्छ हामीले ठाउँ ठाउँमा टाइलिङ गरेका छौँ। यो टाइलिङ गर्नुको मुख्य उद्देश्य नै इन्टायर फेसिलिटीलाई भूकम्प प्रतिरोधी भन्ने बनाउने हाम्रो उद्देश्य रहेको छ।
नगरले यसलाई सिफारिस दिएको छ छैन भूकम्प प्रतिरोध भनेर?
यो इन्टायर डिजाइन हामीले इन्जिनियरबाट नै डिजाइन गराएको छौँ होइन सर।
हजुर,
अनि यो बोतल हाउस चाहिँ तपाईँको दर्ता हुने प्रक्रियामा छ, दर्ता भइराखेको छ भनौँ।
भनेपछि तपाईँले विदाउट दर्ता नै यो काम गरिरहनु भएको छ?
सुरुमा विदाउट दर्ता नभनौँ, सुरुमा हामीले इन्जिनियरको थ्रुबाट यो इन्टायर फेसिलिटी डिजाइन गऱ्यौँ र अहिले हामी दर्ताको प्रोसेस गरिरहेको छौँ, जुन काम अगाडि बढिराखेको छ।
हजुर हजुर। यो तपाईँको बोतल हाउस समग्र नगरमै यो पहिलो हो?
नगरमा मात्रै नभएर सर
नेपालमै पहिलो है?
नेपालमा पहिलोचोटि यो बोतल हाउस डेभलप भइराखेको छ।
फेरि नेपालमै पहिलो भनिरहँदा हजुरहरूले नेपालमा अरू अन्त नदेखेको नि त हुनसक्छ नि।
होइन, यसमा हामीले झन्डै तपाईँको 2.5 वर्ष रिसर्च गरेका छौँ यो बोतलको स्ट्रक्चरमा।
हजुर
हेटौडामा चाहिँ त्यहाँनिर एउटा क्याबिनमा थोरै बोतलका प्रयोगहरू गरिएको हामीले पायौँ, तर यसरी इन्टायर फेसिलिटी चाहिँ नेपालमा बनेको छैन, तर ग्लोबल सिनारीमा चाहिँ नयाँ होइन यो।
हजुर। जस बोतल हाउसको नामाकरण चाहिँ रेस्टुरेन्टको लागि हो।
हजुर हो।
रेस्टुरेन्टमा समग्र कति नगरवासीले चाहिँ रोजगार पाउनेछन्?
त्यसको निम्ति चाहिँ अहिले ठ्याक्कै मैले यति सङ्ख्या चाहिँ यकिन गरेर भन्न सक्दिनँ, तर अभियसली बोतल हाउसले केही रोजगारीहरू चाहिँ सिर्जना गर्नेछ।
यस्तो सञ्चालनमा चाहिँ कहिलेदेखि आउने?
सञ्चालन अबको दसैँबाट हामीले यसलाई उद्घाटन गर्नेछौँ।
दसैँबाट। कतिजना हुनुहुन्छ यो टिममा? यसको लागत के कति रहेको छ?
टिममा परिवारबाट नै सञ्चालन गरिरहेछौँ, दाजु र म मिलेर।
हजुर।
अनि यसको लागत चाहिँ कुल लागत तपाईँको 1 करोड प्लस हुन आउँछ।
यो बोतल हाउसलाई तपाईँले 1 करोडमै बनाउनुको चाहिँ मुख्य कारण के हो? सामान्य 8-10 लाखमै सकेर मान्छेले व्यवसाय गरिरहेको अवस्थामा हजुरले 1 करोड खर्च गरेर बोतल हाउस निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
हो हजुर। सो पहिलो कुरा त काम गरिसके पछाडि अलिकति ग्रान्ड स्केलमा गरौँ भन्ने एउटा पहिलो उद्देश्य पनि हो। अनि दोस्रो यो इन्टायर फेसिलिटी जति यो युनिक देखिन्छ अनि भित्रको डेको पनि हामीले त्यही अनुसार गर्नुपर्ने, सर्भिस पनि त्यही अनुसार हामीले प्रोभाइड गराउनु पर्ने भएको कारणले गर्दाखेरि यो इन्टायर खर्च लाग्न आएको हो।
डेमा मात्रै यस्तो देखिन्छ कि नाइटमा के योजनाहरू छन् तपाईँहरूको?
सो राति चाहिँ तपाईँको यो दुईपट्टि नै साइनिङ भाग भएको कारणले गर्दाखेरि साँझ ढल्किँदै जाँदाखेरि चाहिँ तपाईँको बोतल हाउसको खास ब्रिलियन्स देखिँदै जान्छ र अधिकांश भिजिटर्सहरू हामीसँग कि बिहान कि साँझको समयमा आउने गर्नुहुन्छ।
साँझमा चाहिँ यो बोतलहरू तपाईँको भनाइअनुसार बल्नेछन्, साइनिङ दिनेछ, लाइटिङ।
एकदमै सर, तपाईँको जुन ब्रिलियन्स आउँछ, साइन आउँछ। हजुर
अनि जस्तो कि यो बोतल रेस्टुरेन्टमा कतिपय यस्ता व्यक्तिहरू पनि आउँछन् कि अलिकति होइन पेय पदार्थ पिइसकेपछि अलिकति त्यो गर्ने, त्यो हुँदाखेरि यो सिसाहरू फुट्छ फुट्दैन, झैझगडाको अवस्था सिर्जना भइहाल्यो भने?
हजुर हजुर।
सर, अब इनकेस झै झगडै भएको अवस्थामा त तपाईँको जुनसुकै फेसिलिटीले पनि इन्टेन्सनली गरिएको कामलाई त कुनैले पनि थाम्दैन। तर इन जेनरल बोतलमध्ये बोतलको इन्टायर भागमध्ये सबैभन्दा स्ट्रङ भाग चाहिँ यसको पितको भाग हुन आउँछ। त्यस कारणले गर्दाखेरि फेसिलिटी दह्रो छ। र इनकेस फुटिहाल्यो भने हामीले प्रत्येक बोतलको ग्यापमा 1 इन्चको ग्याप राखेका छौँ। इनकेस कुनै बोतल क्र्यास भएको खण्डमा यसलाई हामीले फेरि रिमुभ गर्न सक्छौँ, रिप्लेस गर्न सकिन्छ।
चेन्ज गर्न मिल्छ, चेन्ज गर्न मिल्छ।
हजुर,
अब यो बोतल हाउस सञ्चालन सँगै यहाँ पाउने फेसिलिटिजहरू बताइदिनुहोस् न।
फेसिलिटीमा पहिलो कुरा त एउटा युनिक इन्भाइरोमेन्ट, एउटा युनिक डिजाइन्समा यहाँहरू रमाउन सक्नुहुन्छ। दोस्रो एउटा फ्यामिलियर इन्भाइरोमेन्ट हजुरहरूले पाउन सक्नुहुन्छ। अनि सँगसँगै हामीले हाइजेनिक अनि अर्ग्यानिक फुडमा पनि विशेष जोड दिनेछौँ। सँगसँगै यहाँहरूलाई हामीले एउटा साङ्गीतिक प्रस्तुति हाम्रा जति पनि आउनुहुने ग्राहकहरूलाई त्यो पनि प्रदान गर्नेछौँ।
अन्त्यमा हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसक्यौँ।
हजुर,
अन्त्यमा के मैले सोध्न छुटाएको र हजुरले भन्न बिर्सेको?
पहिलो कुरा त यहाँहरूको इन्टायर टिमलाई जुन एउटा समय र जुन एउटा एक्सपोजर दिनुभयो यसको निम्ति हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै जति पनि युथ्सहरू हुनुहुन्छ, मेरै उमेरका अथवा केही गरौँ भन्ने युथ्सहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यसलाई पनि एज ए सोर्स अफ इन्सपिरेसनको रूपमा लिएर यहाँहरूले पनि आफ्नै क्षेत्रमा केही काम गर्न सक्नुहुन्छ। र तपाईँहरू बोतल हाउससँग यदि इन्ट्रेस्टेड हुनुहुन्छ यस्तै खालका फेसिलिटीहरू डेभलप गर्नको निम्ति भने कृपया एकदमै फिल फ्री भएर तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जानेको इन्टायर सेप हामी तपाईँहरूलाई सेयर गर्नेछौँ।
ए ल, मैले जाँदा जाँदै लास्टमा के पनि भुलेँ भने नि, जस्तै कि हजुरहरूले यो बनाउनु भयो, अन्त कसैले म बनाउन इच्छा गरिरहेको छु, मेरो पनि निर्माण गरिदिनुहोस् भन्दा त्यो चाहिँ प्रोभाइड गर्नुहुन्छ हुन्न या तपाईँहरूको सिङ्गल होस् भन्ने चाहनुहुन्छ?
हजुर, होइन, त्यस्तो होइन। मैले अघि पनि भनेँ होइन सर, राम्रो काममा हामी जहिले पनि सबैजनालाई जोसुकैले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले फेसिलिटी बनाउन चाहनुभयो, इन्टायर हामीले गएर काम चाहिँ गरिदिन सक्दैनौँ, तर तपाईँलाई चाहिने सम्पूर्ण टेक्निकल एक्सपर्टिजहरू, नलेजहरू, सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँलाई प्रोभाइड गराउनेछौँ।
यो आइडिया चाहिँ बाहिरबाट आएको कन्सेप्ट हो यो।
हो, मैले इतिहास थोरै जोडौँ। आजभन्दा झन्डै 200 वर्ष अगाडि 1837मा अमेरिकामा पहिलोचोटि बोतल हाउस निर्माण गरिएको थियो। अमेरिका सरकारले आज त्यसलाई एउटा म्युजियमको रूपमा प्रिजर्भ गरेर राखेको छ र बोतल हाउसको मास्टरपिसको रूपमा थाइल्यान्डमा मिलियन बोतल टेम्पल भन्ने रहेको छ। सँगसँगै डेनमार्क, इन्डिया लगायतका विभिन्न मुलुकहरूमा बोतल हाउस निर्माण गरिएको छ।
नेपालको पहिलो बोतल हाउस भनेर तपाईँ आफ्नो दर्ता पनि गराउन चाहनुहुन्छ, नेपाललाई चिनाउन पनि चाहनुहुन्छ।
हो हजुर, हो, नेपालमा चाहिँ हामीले पहिलोचोटि यो स्ट्रक्चर डेभलप गरिरहेको छौँ सर।
समय दिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. नमस्ते सर, thank you.
आज हामीले तपाईँलाई दमक 2 स्थित रहेको बोतल हाउस, जसलाई एक फ्यामिलीले निर्माण गरिरहेका छन्, 1 करोडको लागतमा बनिरहेको यो बोतल हाउस आज तपाईँलाई हामीले देखाइरहेका छौँ। कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिई बोतल हाउसलाई विश्वभर चिनाउन सक्दो सेयर गरिदिनु हुन पनि म हजुरहरूलाई अनुरोध गर्दै आज म मेरो टिम, इन्टायर टिम बिदा लिन चाहन्छु। हस्त नमस्कार।